आज विश्व फार्मेसी दिवस नेपाल अधिराज्यभरि विभिन्न कार्यक्रम गर्दै यो दिवस मनाइँदैछ। यसै अवसरमा विहिबार आज नेपाल फार्मेसी संघ बाँकेले नेपालगंज स्थित भेरी अस्पतालमा भर्ना भएका बिरामीहरूलाई फलफुल वितरण गरेको छ। संघको आयोजनामा भएको फलफुल, जुस तथा पानी वितरण कार्यक्रममा भेरी अस्पतालमा उपचाररत विभिन्न वार्डमा रहेका बिरामीहरूलाई फलफुल तथा जुस वितरण गरेको नेपाल फार्मेसी संघ बाँकेका महासचिव लेखनाथ शर्मा बताउँछन्।
वार्ड हाम्रो ज्येष्ठ नागरिकहरू, सिकल सेलका बिरामीहरू भर्ना भएको ठाउँ र त्यसै गरी अब हाम्रो तल प्रसुति, जस्तै जहाँ बच्चा जन्मेको ठाउँहरू हुन्छ यहाँ, अनि त्यसपछि इमर्जेन्सीमा पनि हामीले फलफुल वितरण गर्ने सोचेका छौँ। वर्ल्ड फार्मासिस्ट डे, विश्व हाम्रो फार्मेसीहरूको आजको वर्ल्ड फार्मासिस्ट सेप्टेम्बर 25 हो। त्यसको उपलक्ष्यमा हामीले नेपालगञ्ज शाखा, नेपाल फार्मेसी संघ बाँके शाखाले फलफुल वितरण कार्यक्रम राखेको थियो।
सुरक्षा नमस्कार सर, नमस्ते।
सोको उपलक्ष्यमा हामीले आज फलफुल वितरण गरेका छौँ।
यसैगरी विश्व फार्मेसी दिवसमा सबैलाई स्वस्थ रहन समेत जानकारी दिने उद्देश्यका साथ आफूहरूले यस्ता कार्यक्रम राखेको नेपाल फार्मेसी संघ बाँके सचिव दिनेश नेपाली बताउँछन्।
विश्व फार्मेसिस्ट डे हो। आज विश्वभरि नै हामी फार्मेसी पेसासँग आबद्ध जनशक्तिले चाहिँ यो दिवसलाई चाहिँ मनाउने गर्दछौँ। आज चाहिँ नेपालमा पनि विभिन्न कार्यक्रम गरी चाहिँ हामी विश्व फार्मेसिस्ट डे मनाउँछौँ। त्यसै गरी आज हामीले बाँके जिल्लामा नेपाल फार्मेसी सङ्घले चाहिँ भेरी अस्पतालका बिरामीलाई चाहिँ फलफुल वितरण गर्ने कार्यक्रम राखी चाहिँ हामीले आज विश्व फार्मेसिस्ट डे मनाइरहेका छौँ। र आज नै साँझ हामीले चाहिँ बिपी चोकमा चाहिँ दीप प्रज्वलन गरी चाहिँ विश्व फार्मेसिस्ट डे मनाउने छौँ। र यो विश्व फार्मेसिस्ट डेको विषयमा कुरा गर्दाखेरि यो चाहिँ यस वर्षको मुख्य नारा के छ, थिङ्क हेल्थ थिङ्क फार्मासिस्ट। यो भनेको चाहिँ तपाईँले आफ्नो स्वास्थ्यको बारेमा जब सोच्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले आफ्नो फार्मेसिस्टको बारेमा पनि सम्झिनु होला भन्ने चाहिँ यसले चाहिँ सन्देश दिन खोजेको छ।
संघले भेरी अस्पतालमा उपचाररत करिब 100 बढी बिरामीहरूलाई फलफुल, जुस र पानी वितरण गरेको थियो। फलफुल वितरण कार्यक्रममा भेरी अस्पताल नेपालगञ्जका प्रमुख मेसु डाक्टर निराजन सुवेदी, अस्पतालका फार्मेसी इन्चार्ज उदयवीर शाही, औषधि व्यवस्था विभाग शाखा कार्यालय नेपालगञ्जका फार्मेसी अधिकृत दिपेन्द्र शाह, संघका निवर्तमान अध्यक्ष सुरेन्द्र डफगर, संघका पदाधिकारी, सदस्य, विभिन्न अस्पताल संस्था फार्मेसीहरूमा कार्यरत असिस्टेन्ट फार्मेसी पत्रकार लगायतको उपस्थिति रहेको थियो। हरेक वर्ष सेप्टेम्बर 25 का दिन मनाइने यो दिवस यस वर्ष थिङ्क हेल्थ थिङ्क फार्मासिस्ट भन्ने नाराका साथ विभिन्न कार्यक्रमको आयोजनासहित देशैभर मनाइँदैछ।